आज म यो गाउँभित्रको एउटा कथालाई देखाउँदैछु। दुईचोटिसम्म गाविस अध्यक्ष जितिसक्नु भएको, जनताको सेवा गरिसक्नुभएका एकजना दाई फेरि कृषि पेसामा फर्किएर आफ्नो कर्म गरिराख्नु भएको छ। उहाँले गरेको यो काम र विशेष गरी अलैँची खेती, यसबाट हुने नाफा घाटा र यसको दुःख सुखका कुराकानी आजको यो भिडियोमा मैले प्रस्तुत गर्दैछु। गाविस अध्यक्ष भएपछि अरू कस्तो जीवन जिउँछन् थाहा छैन, तर म चाहिँ मेरै पुरानो जीवनमा आएर कृषि पेसामा रमाएको छु। उहाँसँगको आजको यो भिडियो मैले यहाँहरूसम्म प्रस्तुत गरेको छु। भिडियोलाई सबैले लाइक गरेर, कमेन्ट गरेर सबै देशैभरि रहेका नेपालीहरूसम्म सेयर गरेर पनि पुर्याइदिनु होला। भिडियो अवश्य पनि पुरा हेर्नुहोला, जानकारीमूलक छ। यहाँ माथिको भागमा अलैँची, यहाँ दाउरा साउरा लाएर चाहिँ उहाँको उमेर यसो गेस गर्नुहोस् त कति? उहाँ दुईचोटि गाउँपालिका गाविस अध्यक्ष भएर।
चित्रमा जतिकै गाह्रो।
दिदी, अनि यो छोडाउँदा औँला जाँदैन के?
जान्छ नि, दुख्छ नि, अनि दुख्छ नि त नि काम गर्दा त।
दुख्छ? अलैँचीको लागि रेडी बनाएको भट्टी। अब यहाँ सर यहाँ दाउरा। दर्शकवृन्द नमस्कार, अहिले म सङ्खुवासभा जिल्लामा छु। आज मसँग एउटा विशेष इन्टरभ्यू छ है। यो चाहिँ हामी कृषिसँग, विशेष गरी नगदे बाली, नेपालबाट विदेश हाम्रो कृषिका धेरै उत्पादन भएका चिजहरू खासै विदेश बिक्री हुन्नन्, तर अलैँची एउटा यस्तो चिज हो, यो चाहिँ नेपालबाट विदेश धेरै नै निर्यात हुन्छ। हाम्रो यो नेपालीहरूको लागि चाहिँ यो खुसीको कुरा हो, किनभने नत्र सबै चिज हामीले चामल समेत भारतबाट ल्याएर किनेर खानुपर्छ भने यही एउटा यस्तो चिज हो, यो चाहिँ हामीले भारतलाई पनि बेच्छौँ। अलैँची चाहिँ कसरी फल्दो रहेछ भन्ने कुरा चाहिँ है।
यी हेर्नु है तपाईँ।
दाजुको नाम?
मेरो सन्तोष राई।
सन्तोष राई। ए
अब यसरी कर परे जता कर पर्छ, यसरी कर परे यता हालिदियो।
त्यतैको होइन? आमामा यो त नि। आज म कृषक उहाँहरू जुन यो खेती रोपेर यसलाई उत्पादन गरेर बजारसम्म पुर्याउनुहुन्छ र अलैँची भन्ने बित्तिकै यो केमा प्रयोग गरिन्छ, यसको रोप्ने, फल्ने, फुल्ने र बजारसम्म के कस्ता कुराहरू छन्, यो भिडियोमा थोरै भए पनि जानकारी दिने प्रयास गर्दैछु। सबैजनाले हेरिदिनु होला। नेपालभित्रको एउटा यस्तो चिज, यसको बारेमा चाहिँ हामी मासु पकाउँदाखेरि मासुलाई मिठो बनाउने चिज, चियालाई मिठो बनाउने चिज पनि हो। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम रामकुमार तामाङ। पहिला सुरुवातमा अलैँची धेरै राम्रो फल्थ्यो, तर अहिले चाहिँ तपाईँको फेरि माथि सिद्धिँदै गयो।
हजुर
यसको पहिला चाहिँ तपाईँको यसको 60 वर्ष भन्ने सुनिएको थियो।
हजुर
अहिले बिचमा आएर अलैँचीलाई तपाईँको हामीले ठ्याक्कै भन्ने हो भने मान्छेलाई क्यान्सर लागेको जस्तो यसलाई अलैँचीलाई पनि एक खालको रोग लाग्यो।
हजुर हजुर, रोग लाग्न थाल्यो है? हजुर,
केही गर्दा त्यो रोग हटाउन सकेका छैन।
हटिन सकेन। भनेपछि त यो एकचोटि रोपौँ भने पहिले चाहिँ 60 वर्षसम्म फल्थ्यो।
60 वर्षसम्म त्यस्तो चिज थियो।
आमामामा, गोडिदिने मात्रै काम गर,
हजुर, गोडिदिने, उसलाई अब सफा गरिदिने, सट्ट छोड्यो, अनि त्यस पछाडि यसलाई वर्षमा 2 पटक फाँडिदिए पुग्छ।
राम्रो बजार पाउने हो, राम्रो फल दिने हो भने त सुनै रोपे जस्तो हो नि होइन?
हजुर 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 हजुर, त्यस्तो।
किनभने यसको बजार त त्यो हुने रहेछ।
हजुर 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 हजुर।
तपाईँले धेरैमा कति मनसम्म उत्पादन गर्नुभएको छ आजसम्म?
मैले धेरैमा 150 मनसम्म उत्पादन गरेको पहिला।
150 मन।
हजुर।
आमामामा,
र तर त्यतिखेर भाउ तपाईँको एकदम तल थियो। मैले सुरुमा पहिलो पटक यहाँबाट हिले लगेर 1500 रुपियाँ मनले बेचेको।
1500 रुपियाँ मन हिले ल पुर्याएर।
हजुर हजुर, हिले पुर्याएर। र त्यस पछाडि आफैमा बढ्दै बढ्दै गयो, पछाडि गएर भाउ बढ्दै गएपछि यो त कालो सुन भन्ने एक खालको चर्चा पनि चल्यो बजारमा।
हजुर हजुर,
अनि एकचोटि सुनको भन्दा माथि पुग्यो दाम। अब यो माथि पुग्यो, किनभने 1,10,000 त यहीँ कतिपय किसानले भेट्यो, किसानले भन्दा पनि व्यापारीहरूले अलिक ठुल्ठुलो त्यसो त्यसो भएको हुनाले
ए सुनको भन्दा पनि माथि पुग्यो नि होइन त? पुग्यो। हजुर। जे होस्, तपाईँले त्यो 150 मन फलेको बेलामा चाहिँ भाउ पाउने हो भने त वर्षमै करोडपति बनाउने रहेछ नि।
त्यस्तै। हजुर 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 हजुर, बनाउने।
जे होस्, नेपालबाट विदेश निर्यात हुने चिज हो यो होइन?
हजुर हजुर हजुर।
कुमार तामाङ, तपाईँ यो गाउँपालिकाको पूर्व
पूर्व गाविस अध्यक्ष।
गाविस अध्यक्ष पनि हुनु है, दुईचोटिसम्मको है त।
हजुर हजुर, दुईचोटि। हजुर।
आज तपाईँको गाउँ घुम्दै फिर्दै हामी आइपुग्यौँ। विशेष गरी चाहिँ आज तपाईँकोमा चाहिँ यो अलैँची के गर्ने भन्छ यसलाई,
हजुर हजुर। अलैँची टिप्ने।
अलैँची टिप्ने दिन रहेछ है।
हजुर हजुर।
कतिजना हुनुहुन्छ खेताला आज?
खेताला आज 14-15 जना।
14-15 जना है।
हजुर हजुर।
आजै टिपेको हो कि यो कहिले यो?
हिजो 2-4 जनाले टिप्यौँ अनि आजै टिपेको।
आजै है।
हजुर
यो गुलियो रहेछ है, अहिले खाँदाखेरि चाहिँ मिठो रहेछ।
हजुर हजुर
अहिले यो टिपिसकेपछि अब यसलाई त्यो आगोमा लाएर सुकाउने काम पनि हुन्छ नि।
हजुर।
अब यो छोड्याएर सुकाउनु पर्यो है।
सुकाउने काम। हजुर, छोड्याएर सुकाउनु पर्यो।
कहिले सुकाउनुहुन्छ यो चाहिँ तपाईँले? अब कति दिन पछाडि के हुन्छ यो?
यसलाई अब समयले भ्याउँदाखेरिमा अब टिपेर सकिन्छ भने भोलितिर पर्सितिर सुकाउँदा पनि हुन्छ, तर यसलाई छोड्याउन अलिकति समय लाग्छ।
हजुर
र सुकाउने ठाउँ भट्टी बनाउनु पर्छ, भट्टीलाई पनि व्यवस्थापन गर्नु पर्यो। दाउरा अलिक धेरै लाग्छ दाउरा।
हजुर,
त्यो दाउरा तयारी छ भने अब यतिको बनाइसकेपछि 3 दिनसम्ममा तयारी हुन्छ।
तयारी हुन्छ है।
हजुर।
कति रोपनी या त कति केमा कति रोप्नुभएको छ हजुरले?
मैले यो लगभग 30 रोपनीमा रोपेको छु तपाईँको। तर यसको विशेषता लेखमा जस्तो औलमा त्यति भने जस्तो नफल्ने रहेछ।
हुँदैन है। हजुर
म पनि पहिला अलिक माथि लेखतिर खेती गर्थेँ यसको, अहिले यहाँ आएर बसोबास भएकोले गर्दा मैले यहाँ आएर थालेको।
हजुर।
अब फल्नु त सबै बोटले फल्नु थाल्यो, त्यसो भएको हुनाले।
यो ठिक्क यो अहिले फलेको रहेछ, खाँदा पनि गुलियो टेस्ट छ है यसको।
हजुर हजुर।
यसले त स्वास्थ्यलाई त धेरै राम्रो गर्ला है, के छ यसको
स्वास्थ्यलाई हजुरको ठिकै खाँदा
राम्रो गर्ने?
राम्रो गर्ने, अलिक बढी खायो भने यसले चिसो खोकी बढी लगाउँछ र धेरै।
खाइसक्यो त दही त्यस्तो हुन्छ।
हजुर, यस्तो परिचय।
जस्तै तपाईँको चाहिँ यो यहाँ उत्पादन हुन्छ यो चिज होइन, अब यसलाई बजारमा लगेर बेच्नका लागि बजार व्यवस्थापन यसको अहिले कसरी छ यसको मूल्य?
हजुर।
कुनै बेला त यसको मूल्य त कहाँ पुगेको थियो, अहिले कस्तो छ यसको?
अहिले तपाईँको यो सरदरमा 30-32 हजार अहिले यो सुरुवात हो।
हजुर
र अब एकपटक यसको यही क्षेत्रमा तपाईँको 1,10,000 सम्म पनि पुग्यो र त्यस पछाडि घटेर लगभग 20 सम्म पनि आइपुग्यो।
हजुर है।
अहिले फेरि यो अलिक माथि चढेर अब अहिले बढीमा 25देखि उँभो 30, 32, हजुर हजुर, माथि र तल हुने।
यो त सेयर बजार जस्तै रहेछ, माथि र तल हुने है।
त्यसले गर्दा अब यो बजार पनि तपाईँको उताबाट चाहिँ रेट तोकेर आउँछ र चामललाई एक ढङ्गले व्यापारीले बेच्नुपर्ने, यहाँको किसानहरूबाट चाहिँ उठाएर लगेर त्यो कुन रेटमा बेच्ने भन्ने चाहिँ त्यो व्यापारीले मात्र भेट्छ सर, फेरि किसानले भेट्दैन।
है। यो बिक्री नहोला भन्ने त छैन
हजुर, बिक्री नहोला भन्ने छैन अहिलेसम्म त्यस्तो देखिन्छ।
है। कतिको यो उत्पादन गर्न कतिको खर्चिलो चिज हो यो?
उत्पादन गर्न
हजुर
तपाईँको बिरुवा लगाउन त्यति ठुलो खर्चिलो होइन, तर अब यो यसलाई अब जब फल्नु थालेपछि यहाँ यसलाई पहिला एकचोटि फाँड्नु पर्यो, त्यस पछाडि बोटमा टिप्नु पर्यो, त्यस पछाडि बोकेर अनि भट्टीमा छोड्याउनु पर्यो, त्यस पछाडि खर्चिलो अरू उसमा खेतीको तुलनामा निकै खर्चिलो।
हजुर। खेतीको तुलनामा खर्चिलो है,
हजुर, खर्चिलो। यसको मूल्य नै अलिक बढी भएकोले गर्दा मात्रै किसानलाई केही अब फाइदा हुन्छ।
जस फाइदा हुन्छ है।
हजुर
सङ्खुवासभा जिल्ला भन्ने बित्तिकै अलैँची यहाँ धेरै उत्पादन हुन्छ है।
हजुर। सङ्खुवासभा पहिला अलिक अगाडि चाहिँ तपाईँको पहिलो नम्बर इलाम भन्थ्यो, त्यस पछाडि ताप्लेजुङ, त्यस पछाडि सङ्खुवासभा सर।
हजुर।
अहिले तेस्रो नम्बर।
तेस्रो नम्बर अलैँचीमा उत्पादन हुने ठाउँ है।
हजुर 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 हजुर
तपाईँको ठाउँमा आइयो। आज तपाईँकोमा 15-17 जना खेताला पनि हुनुहुन्छ।
हजुर
अब हामी खेततिर गएर उहाँका ती भन्ज्याङतिर पनि जान्छौँ।
हजुर
यसको लागि बजारमा लगेर यो घाटै हुने, धान रोपे जस्तो घाटै न हो। अब कति किसानहरूलाई त हामीले सोध्नुपर्छ, धान त रोप्यो रोप्यो अन्तिममा खानाको लागि मात्रै हुन्छ, बेच्न पनि भने जस्तो भाउ नआउने, मल नपाइने, यो नपाइने भन्छ। अब यसमा चाहिँ मलहरू कतिको चाहिन्छ, के छ?
हजुर। यसलाई मल चाहिँ तपाईँको अहिलेसम्म मल लगाउँदा राम्रो, तर मल नभए पनि केही चाहिँ यसले फलिराख्ने कम बेस मात्रै हो। यो सिजन पर्यो भने तपाईँको बिना मलले पनि सोचेको भन्दा बढी फल्ने र मल हालेर यो फल्ने भन्ने कुरो चाहिँ छैन।
हजुर, भनेपछि पुरै अर्ग्यानिक हो यो है, यसले कुनै यस्तो असर गर्दैन है।
हजुर हजुर, पुरै अर्ग्यानिक यसमा। हजुर, कुनै अब त्यस्तो छैन। यहाँ अरू उसमा हाम्रो यहाँ यो जुन भनौँ न मल युरिया लगाउने, डिएपी लगाउने त्यो चलन छैन। त्यसैले गर्दा यो चाहिँ एकदम अर्ग्यानिक रूपमा
अब यसको तपाईँहरूले यो जस्तै यो वर्ष राखेर अर्को वर्ष भाउ आउँदा बेच्ने भन्दा मिल्छ मिल्दैन, बिग्रिने ओर्ने?
त्यस्तो खासै बिग्रिन्न। त्यो अर्को वर्ष पनि बेच्न सकिन्छ, तर अलिअलि फुस्रो फुस्रो हुन्छ, अलिअलि चिल्सा धुलिया लागेको जस्तो हुन्छ।
हजुर
र त्यसमा त्यो भित्री यसको टेस्ट भनेको त्यो भित्रको दिउल हो, त्यसले काम गर्छ।
हजुर,
त्यो बाहिरी भागमा चाहिँ अलिअलि चिल्सा लाग्छ, तर त्यत्रो ठुलो अलिअलि बिग्रिन्छ।
अलिअलि बिग्रिन्छ है। रोप्नेको सङ्ख्या घट्दो छ कि अहिले बढ्दो छ?
अहिले घट्दो छ।
घट्दो छ है।
हजुर,
कारण के होला त तपाईँको विचारमा?
यो कारण तपाईँको यसको रोग चाहिँ नियन्त्रण गर्नु नसक्नुको कारण हो। किनभने अहिले लगाएको बिरुवा मैले पोहोर मात्रै माथि लेखाको बगानमा लगेर दुई पटक गर्दा 14,000 बिरुवा रोपेँ, तर त्यसको स्थिति अब नाजुकै छ।
हजुर, नाजुकै छ है।
त्यसले गर्दा अब धेरै साथीहरूले यो साल ट्राईको लागि रोप्नुभयो, मैले चाहिँ पोहोर रोपेँ।
हजुर
अब म पनि अब मेरो फेरि त्यो आधी पनि जमिन ढाकिएको छैन। पहिला त्यो एकै ठाउँमा त्यो उसमा 35 देखि 40 मन उत्पादन भएको थियो।
है
अहिले तपाईँको त्यहाँ सबै निमिटन नभएर 1-1.5 मन पनि त्यो खर्च पनि बोक्दैन भनौँ न, त्यस्तो स्थिति बनिसक्यो।
है। भनेपछि त यसमा लाग्ने रोगलाई नियन्त्रण गरेन भने त यसमा पनि समस्या रहेछ।
हजुर, समस्या छ तपाईँको।
के रोग लाग्छ लाग्न चाहिँ यसमा?
यसमा एकदम किरा लाग्छ, किराले पात खाइसक्छ, पात खाइसकेपछि तल झरेर फुल खाइदिन्छ। त्यस पछाडि अनि उसको टुसो पनि पलाउँदैन।
पलाउँदैन होइन?
हजुर
भनेपछि त अलैँची सम्बन्धी त यहाँ यो कुरा त एउटा ठुलो समस्या पो रहेछ त
हजुर, समस्या छ।
है। र तपाईँसँग कुरा गरेँ एकदम खुसी लाग्यो है।
हजुर नमस्कार।
अब भोलिका दिनमा अरू धेरै फलेको यहाँ अलैँची विस्तार भएको यो सुन्न पाऊँ है।
हजुर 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 हजुर।
ठिक्क यहाँ लिएर पनि आउनुभयो होइन? यो चाहिँ खेतबाट उहाँबाट
बगानबाट
बगानबाट
टिपेको ठाउँबाट बोकेर उहाँले बोक्ने।
आज कतिजना टिप्ने कतिजना बोक्ने हुनुहुन्छ?
आज 14-15 जनामा 2 जनाले बोक्ने काम गर्नुहुन्छ र अरूले टिप्ने काम।
हजुर, टिप्ने काम गर्नुहुन्छ है।
हजुर,
ल हामी बगानतिर जाउँ। कतिजना हुनुहुन्छ अरे आज? 14 जना होइन?
14 जना।